मेन भनेको नुन टिका खानको मजा। घाम झल्किनु भन्दा अगाडि ट्याक्कै यति अवस्थामा पुगिसक्नुपर्छ भोलि बिहान। कहिले पर्खिने कुरा हुन्न, कहिले उनी कुरा हुन्न भोलि त।
होइन यस्तो नगरे नि, त्यो कपाल बाँध्छ नि त्यसलाई एकदम रसीले, यो रबर बेनी नै रसीले बाँध है।
नखुस्के दिनु।
दुई टिमकै खाजाले नि पुग्दैन, त्यसो भोक लाग्छ।
अनि सबै आउनु पऱ्यो, बरु सबैले दिने नि। बिहानभरि यस्तै यत्तिकै बस्नु पऱ्यो, मान्छे भयो पो।
एउटा तरकारी
खाने
खाना कतिखेर
खाना खाने बेला भइसक्यो,
हो त नि
9-10 बजिसक्यो कि 12-1 बजीतिर जाने खाना खाना चिसो हुने होला फेरि दिउँसो।
हो घरको लागि भयो, यति खाने भयो, खाना खाएर आउने हो।
थोरै राख्नु, त्यो त्यस्तो राखिदिनु, अलिक दिउँसो बरु त्यही खाने गर्ने गर्दै गर्ने गरी पनि हुन्छ।
होइन भयो, पुरी खाना खाएर आउँछौँ, बरु राखिदिनुहोस्, बरु अनि दिउँसो खाने हो।
दाइले खाने ए के अरे, त्यसो थोरै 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 दिनु नि त,
ल खायो ल ल
ल ल
थोरै थोरै
च्याउ
थोरै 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 राखिदिनु दुईजनाले। तरकारी पनि थुप्रै आएर है।
बेलामा किरा बेलुका फेरि कालै निक्लिएको थियो भन्छ किरा सिजन चिन्छ न्यु बिच्ची।
के?
यो पेर्का होइन, के के भन्छ अरे आमा यसलाई?
फिल्कान भन्छन्, हामीले टाके भन्छौँ।
ताके भन्छ।
टाके।
ए।
कालो खोज्यो के दालमा भाइले उडेर के उरा
एक ठाउँमा राखिदिनु हुन्छ दिदी दाल चाहिँ।
एउटा बलमा राख, एउटा बलमा
टाउकोमा मात्रै राख। होइन होइन ठिक छ, मलाई त यति भए पुग्छ दिदी। होइन होइन म ल।
भाइले काँक्रा काट्दैछन्।
हाम्रो उहाँ हुनुहुन्छ लोक सर है, हाम्रो म्याग्दी मुदी गाउँको। अनि लोक भाइको मार्फत नै हामी म्याग्दीको मुदी गाउँमा आएछौँ। किन आएछौँ भन्दाखेरि मुदी गाउँको चिनारी गीतको भिजुअलको लागि होइन लोक भाइ, एकदम खुसी लागेको छ।
हजुर
गीत पनि राम्रो छ, भिजुअल पनि एकदमै राम्रो बनाउने कोसिस गरेको छौँ। हाम्रो आमा हुनुहुन्छ, लोक भाइको आमा, अनि यता चाहिँ दिदी हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एकदमै मिठो भान्सा बनाएर खुवाउँदै हुनुहुन्छ। आजको तरकारी हाम्रो एकदमै अर्ग्यानिक रातो च्याउ अनि आलु साग अनि बोडीको दाल, यस्तो मिठो हुन्छ है।
बढी
एकदम खुसी लाग्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मिठो मिठो खाना बनाएर खुवाउनु भएको छ है लोक भाइ, अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद।
यो काँक्रा
अनि काँक्रो हेर्नुहोस्, गाउँको एकदमै मिठो काँक्रो, आएदेखि काँक्रो खाइसम्म है एकदमै राम्रो छ है, एकदमै मिठो खालको लोकल खालको काँक्रो छ।
खटाइ चाहिँ खटाइ छ है दाइ मेन
ल ल हेर्नुहोस् त कमल सर, यता मेरो भात एकदमै अर्ग्यानिक खाना छ है।
नमिठो होइन, एकदम मिठो छ।
रातो च्याउ, आलु, अनि अर्को कुटुमारी च्याउ पनि छ कि क्या हो, अनि भात है। यो जस्तो हाम्रो सिखतिर पाइन्छ त्यस्तै खाना हामी सिख गाउँमा पनि एकदम माथि लेकबाट ल्याएर खान्छौँ है त। ल धेरै धेरै धन्यवाद छ है।
त्यति ठुलो खाइसक्नुहुन्छ सर?
खाऊ दुःखको खाना।
पर्सि उनी न्यारी झन्
कोटाइ काँक्रा कोटाइ छ ठुलो भयो भट चोखो।
ठुला ठुला तर सुकियो खुर्सी
ल
आगोले खाइदियो रे।
के अन्य
बिहान मलाई आगो नघाल्छौँ त तैँले दारासित घाल्छौँ रे नि त चोखो त।
ल कमल सर
ल खाऊ।
मलाई यसमा राखिदिनुहुन्छ त।
अन्त
है त।
झट्टै एउटा बलमा राखिदिन्छु कि त दाइले छिटो राख्ने।
ल
ल खाइ है।
ल
खाऊ खाऊ।
नुन र जिराम कहाँ झ्याको यिनीहरूमा है।
ऊ खोर्सानी चोक्लान।
यो चाहिँ मेरो लागि।
खुर्सानी।
कता
अनि यो चाहिँ म भन्दाखेरि माथि फर्काउनुलाई।
लोकमान भाइ है, एकदम मिठो काँक्रो छ है। आजको दिन लास्ट
यो मुदीको काँक्रो स्पेसल नै हो।
हो स्पेसल। मुदीमा मात्रै होइन, हाम्रो गाउँमा पनि हुन्छ है।
अर्ग्यानिक। तर उतातिरको चाहिँ खास छैन, यतातिरको अझै अर्ग्यानिक।
नमस्ते।
है हामी मुदी गाउँको तपाईँको घरमा आज खाना खान आएको छौँ है। हजुरले बोलाउनु भएको खुसी लाग्यो।
हजुर।
फुपूले धेरै मिठो खाना पकाउनु भएको रहेछ है, मिठोसँग खायौँ। गीतको सुटिङ पनि आजको दिन सिद्धिन्छ होला सायद। हजुरहरूलाई धेरै झन्झट लगाएको छौँ है। गीतको रचना सङ्गीत हजुरकै छोराले गरेको भन्ने सुनेको छु मैले, भेट्दै भएको छैन, परिचय पनि भएको छैन मेरो होइन।
हजुर हजुर।
खुसी लागेको छ। अनि हजुरसँग भेट्न पाएँ, हजुरको घरमा आएर खाना खान पाएँ। हजुर पनि एकदम सक्रिय भएको देखेँ, सबैलाई सहयोग गर्नु भएको देखेँ है। खुसी लाग्छ गाउँको लागि। तपाईँहरू जस्तै सबैजना भइदिए गाउँ त छिट्टै उँभो लाग्ने थियो होला है।
हजुर, एकदमै अब राम्रै लागेको छ जहाँसम्म।
हजुर
ठिकै छ।
झन्झट त भएको छैन नि, झ्याउ लागे जस्तो भएको छैन नि हामीसँग।
भएको छैन, भएन। भएको छैन, भएन।
ल धेरै धेरै धन्यवाद है पुसाउ।
हजुर हजुर।
अनि फुपू नमस्ते।
नमस्ते।
हाम्रो लोकमान भाइको फुपू है।
हजुर
अब लोकमान भाइको फुपू भनेपछि हामी पनि फुपू भनौँ है।
हजुर
त्यो नचिने को को चिनेपछि माया मोह भन्ने जस्तो आफन्तै जस्तो लाग्ने है चिनिसकेपछि। हजुरले धेरै मिठो खाना पकाएर खुवाउनु भयो आजको दिनमा। हामी आज 22 गते आएका थियौँ, आज 10 दिन भइसकेको छ। आज हाम्रो लास्ट हो गीतको इन गर्ने। खुसी लाग्छ हजुरले मिठो खाना पकाएर खुवाउनु भयो फुपू है।
हजुर
लोकमान भाइले ल्याउनु भयो, लोकमान भाइले ल्याएर नै चिनजान भयो हाम्रो है।
हजुर
त्यो खुसी लाग्यो। छोराले राम्रो गीत बनाउनु भएको रहेछ गाउँको लागि, गाउँ चिनाउनको लागि, गाउँको होइन परिचयको लागि राम्रो गीत बनाउनु भएको रहेछ। यस्तो यस्तो छोराहरू पनि जन्मिनुपर्छ, तपाईँले पनि गर्व गर्नुपर्छ है। खुसी लागेको छ हामीलाई पनि। गाउँको यो एउटा इतिहास जस्तै हुने भयो होइन। गाउँलेले चिन्ने भयो, गाउँलेलाई चिनाउने, गाउँलेले सम्झिने पछिसम्म है। है फुपूलाई धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो है। र तपाईँको बारेमा केही भन्नुहोस् ल, तपाईँलाई के भन्नु मन लाग्छ फुपू?
ल खै के भन्ने र मेरो भएर राई र राम्रा राम्रा कार्यक्रमहरू किन भयो, हामीलाई धेरै धेरै खुसी लागेको छ।
हजुर ल ल, हामीलाई पनि खुसी लागेको छ।
बाजे।
ल है बाजे नमस्ते।
हजुर नमस्कार।
हजुरलाई नमस्ते छ, ढोक छ है।
आशीर्वाद छ।
ल हामी तपाईँको गाउँमा मोदी गाउँमा मोदी गाउँको चिनारी गीतको सुटिङ गर्न आएछौँ, यो गाउँलाई देखाउन सबै समक्ष। अब म्याग्दी जिल्लाको मोदी गाउँ भन्न त सुनेको, तर कहाँ होला कस्तो होला जस्तो लाग्थ्यो।
आज आउनुभयो।
हजुर आइयो देखियो। अनि भोलि गएर यो भिजुअल त सबैले एकैचोटि देख्न पाउँछन्, यस्तो रहेछ है यहाँको रीतिरिवाज, यस्तो रहेछ यहाँको चालचलन, यस्तो रहेछ यहाँ, यस्तो राम्रो राम्रो सिन रहेछ, सबै देख्न पाउने भयो। यो सबै जोरमेसो चाहिँ हाम्रो लोकमान भाइले बनाउनु भएको है। लोकमान भाइलाई पनि धेरै धेरै हामीलाई काम गर्ने अवसर दिनुभयो उहाँले, धेरै खुसी लागेको छ है। सकभर यो गीत राम्रो छ, भिजुअल बनाउने काम पनि हामीले पनि एकदम कोसिस गरेको छु, अझै भिजुअलले अझै राम्रो बनाउने छ है, त्यस्तो लागेको छ।
धौरी हिमाल माछापुच्छ्रे झुक्यो दामी मुना काना हुने मेरो नानी गीत बनिसक्यो। गीत बनेर मैले आज त्यही गीत।
4 बजेदेखि बेलुकी 6-7 बजेसम्म पनि खटेर हाम्रो यो अभियानलाई एकदम सार्थकता दिनको लागि हाम्रो दाइहरूले जुन मेहनत गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो मुदीवासी जनसमुदायहरू जो यो अभियानमा साथ दिनुभयो, महिला दिदीबहिनीहरू, आमा समूहहरू जो यो अभियानको लागि निरन्तर खटिरहनुभयो, उहाँहरूका लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी विदेशमा रहनुभएका तमाम हाम्रो मुदी गाउँलाई माया गर्नुहुने हाम्रो मुदी गाउँका जो दाजुभाइहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि विशेष सहयोगीदाताहरू उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
सहयोगी दाताहरू
आज हामी यो सुटिङ सिद्धाएर पनि आज पोखरा फर्कँदैछौँ।
राति 12-1 बज्छ होला सायद है।
राति भए पनि पोखरा पुग्ने नै हो। कुकुर तिहार दिन आज त्यो कुकुरको तिहार पनि छ, जुरेको छ। भोलि गोरु तिहार हो कि गाई तिहार है? भोलि गोरु तिहार है, गाई तिहार, गाई तिहार भोलि त गाई तिहार।
हजुर, गोरु तिहार, गाई तिहार
हामीलाई फेरि टिका लगाउन फर्कनुपर्छ गाउँमा।
3 गते त फर्किने भन्ने कुरा छ है।
गाह्रो 3 गते फर्कनु, 3 गते फर्क्यो, 4 गते भयो नि गाउँमा पुग्नुपर्ने छ।
आज हामी 4 जनाको टिम राति 11, 12, 1 बजेसम्म पोखरा पुगेर पनि मजाले आज चाहिँ तास खेलिन्छ है, तिहार मनाइन्छ भन्ने
अनि तिहार त मनाउनु परेको, अनि मेट्नु पर्यो।
मनाउनु पर्यो। 10 दिनको थकान मेट्ने, त्यसपछि केही दिनपछि फेरि अरू सुटिङमा लाग्नुपर्छ होइन।
त्यही पनि हजुर काम छँदैछ, बाँकी काम छँदैछ।
हजुर,
यसको लागि फिनिसिङको कामहरू छँदैछ, एडिटिङका कामहरू, दाइहरूको मेहनत जुन मेहनत गर्नुभएको छ यो यहाँहरूको मेहनतको म कदर गर्न चाहन्छु। क्यामेराम्यानमा हाम्रो कमल दाइले जतिखेर पनि जे होस् मन्टमा होइन क्यामेरा भेरेर है हिँडेको, बसेको, खाएकोदेखि लिएर होइन सबै जुन एक्टिभिटीहरू छ त्योलाई रेकर्ड गर्नुभएको छ। हाम्रो गाउँको जो सालैजोदेखि लिएर सिरोफुलो अनि ख्याली सरथी नाचहरू जुन सबै रेकर्डिङ छ, हाम्रो डकुमेन्ट्री पनि बन्दैछ।
ख्याली
त्यसको लागि पनि दाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त के भन्नु है, फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद,
हाम्रो पनि कमल र मेरो अनि भीमको तर्फबाट फेरि पनि धन्यवाद है।
फेरि पनि धन्यवाद।
Thank you.